गोर्खाहित सर्वोपरि।
तपाईहरुलाई आज म एकदम यहाँ जानकारी दिन चाहन्छु, तपाईलाई विश्वास दिलाउन चाहन्छु के सिक्किममा अझै पनि एसडीएफ पार्टीको जरुरी छ। एसडीएफ पार्टीलाई जनताले माया मारेको छैन। अनि एसडीएफ पार्टीको नेतृत्वको लागि पवन चामलिङको अझै आवश्यकता छ र सारा सिक्किमे जनताले पवन चामलिङलाई पर्खिरहेको छ। जति जनतालाई मैले अहिलेसम्म भेटेँ मुख्यमन्त्रीदेखि बाहिर आएपछि सबले मलाई के भनेको छ, हामी तपाईँलाई पर्खी बस्नेछौँ, तपाईँलाई पर्खी बस्नेछौँ, तपाईँ फर्की आउनुपर्छ, पर्खी बस्नेछौँ भनेको छ मलाई। त्यस कारणले तपाईँहरू सबलाई म आज वचन दिन चाहन्छु, तपाईँहरू विश्वास भएर जानुहोस्, सारा सिक्किमे जनतालाई विश्वास दिलाउनुहोस् के म सिक्किमको राजनीतिमा अझै 15 वर्षसम्म चाहिँ म पुरा तपाईँको साथमा 15 वर्ष म तपाईँको नेतृत्व गर्नेछु। मलाई यो गुन्डा पार्टीले, गुन्डा सरकारले मलाई जेल हाल्ले पनि जेलबाट म पार्टी चलाउनेछु। म तपाईँको साथमा छु। त्यसकारणले तपाईँहरू सबै विश्वास भएर जानुहोस्। जबसम्म मेरो शरीरमा प्राण रहन्छ, जबसम्म मेरो शरीरमा शक्ति रहन्छ, तबसम्म म सिक्किम र सिक्किमे जनताको काम गरिरहनेछु। म सिक्किमको लागि, सिक्किमे जनताको लागि, सिक्किमको भविष्यको लागि सधैँ म सिक्किम र सिक्किमेको साथमा छु। म तपाईँहरूको साथमा छु।